नेपाल प्रहरीले अबको 2 सातापछि एउटा नयाँ नेतृत्व पाउँदैछ। आइजिपी बन्न पायो भने सिङ्गो प्रहरी संगठनको बागडोर सम्हालेर कमान्ड गर्न पाइने भएकाले यति बेला एआइजीहरू दौडधुपमा लागेका छन्। हुन त नेपाल प्रहरीमा सामान्यतया एउटा विज्ञापनमा भर्ना भएका टोलीबाट एकजना आइजिपी भन्दा बाँकी एआइजी, डिआइजी र एसएसपीबाटै अवकाश हुन्छन्। तर 2051 सालका प्रहरी निरीक्षकको विज्ञापन लटबाट भने 3 जना आइजिपी बन्न लागेका छन्। यो लटका प्रहरी निरीक्षकमध्ये बसन्तबहादुर कुँवर आइजिपी भएरै गत चैत 4 गते अवकाश पाए। उनकै वैकल्पिक दीपक थापा पनि 5.5 महिना आइजिपी बनेर अवकाशको डिलमा पुगेका छन् र अचम्म भनौँ त्यही टोलीसँग प्रतिस्पर्धा गरेर वैकल्पिकमा परेका चन्द्र कुबेर खापुङ पनि आइजिपी बन्ने सङ्घारमा छन्। अहिलेका आइजिपी दीपक थापा भदौ 18 गते अनिवार्य अवकाश हुँदैछन्। प्रहरीमा विद्यमान 30 वर्ष सेवा अवधिका कारण थापा आइजिपी बनेको 5.5 महिनामै अवकाश हुन लागेका हुन्। त्यसअघि आइजिपी बसन्तबहादुर कुँवर पनि 18 वर्ष सेवा अवधिकै कारण अवकाश भएपछि थापा गत चैत 5 गते आइजिपी बनेका थिए। नयाँ प्रहरी ऐन अनुसार 30 वर्ष सेवा अवधि हटाउन प्रस्ताव गरिए पनि राज्य व्यवस्था तथा सुशासन समितिमा विधेयक विचाराधीन छ। यस्तोमा थापाको कार्यकालमा नयाँ विधेयक आउने सम्भावना नहुँदा उनी अवकाश हुने पक्का छ। यससँगै प्रहरीले आगामी भदौ 18 गते 32औं आइजिपी पाउने करिब करिब निश्चित छ, जसमा हालका एआइजी मध्येबाट एकजनालाई सरकारले आइजिपी बनाउनेछ। तर अहिलेका 3 एआइजी अवकाश नजिक छन्। आइजिपी थापाकै ब्याचका एआइजी सुदीप गिरी, टेकबहादुर तामाङ भदौ 18 गते नै अवकाश हुनेछन्। एआइजी कृष्णहरि शर्मा पोखरेल चाहिँ त्यसको 3 दिन पहिले अवकाश भइसक्नेछन्। त्यसपछि प्रहरीमा एआइजीहरू सिआइबी प्रमुख चन्द्र कुबेर खापुङ, मानव स्रोत विकास विभाग प्रमुख दानबहादुर कार्की, अपराध अनुसन्धान विभाग प्रमुख राजन अधिकारी, प्रदेश समन्वय विभाग प्रमुख डाक्टर मनोज कुमार केसी र कार्य विभाग प्रमुख सिद्धिविक्रम शाह रहनेछन्। यीमध्ये चन्द्र कुबेर खापुङ सिनियर हुन्, त्यसैले अबको आइजिपी उनी नै बन्ने बलियो सम्भावना छ। खापुङले 2051 सालमै खुलेको विज्ञापनमा प्रहरी निरीक्षकमा प्रतिस्पर्धा गरेका थिए। तर एउटै विज्ञापनमा प्रतिस्पर्धा गरेका मध्ये पहिलो लट बसन्तबहादुर कुँवर सहितका 2051 चैत 5 गते भर्ना भए। यो लटबाट कुँवर प्रहरी महानिरीक्षक बने। त्यसपछि वैकल्पिक सूचीमा रहेका दीपक थापा, टेकबहादुर तामाङ सहित 2052 भदौ 19 गते नियुक्त भए। यो टोलीबाट थापा आइजिपी बने। अरू एआइजीबाटै अवकाश हुँदैछन्। त्यसको अढाई महिनापछि 2052 कार्तिक 27 गते खापुङ सहित लालमणि आचार्य र कृष्णहरि शर्मा पोखरेल नियुक्त भएका थिए। लालमणि आचार्य एआइजीको उमेर हदका कारण जेठमै अवकाश भइसकेका छन्। पोखरेल पनि भदौ 15 गते अवकाश हुने भएपछि खापुङ आफ्नो ब्याचका एक्ला एआइजी रहेका छन्। यसअघि थापालाई सरकारले वरिष्ठता क्रम अनुसार नै आइजिपी बनाएको थियो। खापुङ प्रहरी सेवामा एआइजीसम्म नै विवाद रहित छन्। अहिलेका सिआइबी प्रमुख रहेका उनलाई रोक्ने पछिल्लो ब्याचले त्यति जोडबल पनि गरेका छैनन्। त्यसैले खापुङ आइजिपी भए पनि अढाई महिना मात्रै पदमा रहन पाउनेछन्। छोटो अवधिका लागि हुने भएकाले पनि उनलाई रोक्न पछिल्ला 4 एआइजीहरू लागेका छैनन्। खापुङसँगै गत वैशाखमा एआइजीमा बढुवा भएका दानबहादुर कार्की, राजन अधिकारी, डाक्टर मनोज कुमार केसी र जेठमा एआइजी बनेका सिद्धि विक्रम शाह भने यतिबेला आइजिपीका प्रतिस्पर्धी हुन्। शाह र अन्य 3 एआइजीको बीचमा भने चर्को प्रतिस्पर्धा छ। शाह राष्ट्रिय अनुसन्धान विभागमा एक वर्ष पहिले अर्थात् 2053 सालमा भर्ना भएका थिए। त्यसपछि उनी एसएसबीसम्म नै कार्की, अधिकारी र केसीभन्दा वरीयतामा अगाडि थिए, तर डिआइजी बढुवामा उनी पछि परे। एआइजीमा पनि डिआइजीकै वरीयता कायम राख्दै बढुवा गर्दा उनी एक महिनापछि मात्रै एआइजी बने। खापुङ पछिको आइजिपीका लागि भने यी 4 जनाको चर्को प्रतिस्पर्धा हुने देखिएको छ। त्यसमध्येमा दानबहादुर कार्की र सिद्धिविक्रम शाह प्रमुख दावेदार देखिएका छन्। तर प्रहरीमा सरुवा र बढुवा निष्पक्ष नहुने रोग रहेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। आगामी कार्तिकमा दानबहादुर कार्की वा त्यो टोलीका कोही आइजिपी भए एआइजीबाटै शाह अवकाश हुनेछन्। तर शाह कार्तिकमा आइजिपी भए उनी पछिको आइजिपी बन्ने बाटो कार्कीको टोलीलाई हुनेछ। शाह अहिलेकै ऐन अनुसार 2083 पुस 5 गतेसम्म मात्रै सेवामा रहनेछन्। त्यसपछि दानबहादुर कार्की वा उनको ब्याचबाट आइजिपी नियुक्त हुन सक्छ। तर कार्कीको ब्याचले डिआइजी र एआइजीमा पहिले बढुवा भएको, 2054 सालमा प्रहरीमा भर्ना हुनसाथ तालिम गरेर सेवा थालेको लगायतका आधारमा शाहको टोलीभन्दा आफ्नो टोली सिनियर भएको दावी गर्दै आएका छन्। राष्ट्रिय अनुसन्धानमा 2053 ब्याचबाट आएको शाहको ब्याच र 2054 सालमा प्रहरी निरीक्षकमा भर्ना भएको टोलीबीच सुरुदेखि नै विवाद छ, जो आइजिपीको प्रतिस्पर्धामा आइपुग्दा पनि कायम छ। त्यसैले दुवै टोली एकअर्कालाई रोकेर आइजिपी बन्ने दाउमा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।